अहिले चाहिँ हामी लुसेल घुम्दैछौँ। लुसेल डाउनटाउन, लुसेल बुलेबेट पनि भन्छ क्यारे। तपाईँहरूलाई हामी एकदम दामी दामी गाडी देखाउँदैछौँ। अब
गाडी चाहिँ कहाँ गयो?
गाडी चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ थाहा छैन, जस देखाउनु भनेरै आएको हो। यस्तो दामी दामी के
गाडी नै आएको छैन र पो त नि।
19को गाडीहरूलाई के सबै यस्तो दामी दामी गाडीहरू यहाँ छ। लुसेल बुलेबेट पुरा यहाँ सबैजना फोटो भिडियो सबै सुट गरिरहेका छन्। यो चाहिँ न्यू नै हो, यो न्यू सिटी बनेको कतारमा, धेरै भएको छैन, 2 वर्ष जति हुँदैछ। यो सबै वर्ल्ड कप हुनुभन्दा केही महिना अगाडि मात्र सबै ओपनिङ भएकोहरू हो यो।
अगाडि होइन, वर्ल्ड कपभन्दा अगाडि बनाएको
त्यही त, वर्ल्ड कपमा चाहिँ सबैको ओपनिङ गरे यहाँ। यस्तो दामी दामी छ यहाँ। भिडियोमा बनिराख्नु होला, भिडियो अन्तिमसम्म हेर्नुपर्छ तपाईँहरूले।
नत्र मुद्दा हालिदिन्छौँ भन्नु, नत्र मुद्दा हालिदिन्छौँ।
अनि नत्र हामी मुद्दा हालिदिन्छौँ भिडियो हेर्नु भएन भने। अहिलेसम्म चाहिँ सबैजनाले हेरिराख्नु भएको छ, राम्रै साथ सपोर्ट फिडब्याकहरू राम्रै पाइराखेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हरेक वर्ष रमजान सुरु भए लगत्तै यहाँ चाहिँ पुरा गाडीहरू सो गर्ने, पुरा चिल भाइब आउँछ क्या, चिल भाइब एकदम जिन्दगीमा नदेखेको क्लासिक गाडीहरू पनि देखिन्छ यहाँ। पहिला चाहिँ सबै काम दोहामा हुन्थ्यो, अहिले चाहिँ सब हरेक चिज जे भए नि लुसेलमा हुन्छ। ल हेर्नुहोस् स्कुटी हेर्नुहोस्, भेस्पा आयो भेस्पा। अब हामी चाहिँ जाँदैछौँ, के भन्छ त्यसलाई, क्यानन पड्काएको हेर्दैन चट्ट।
क्यानन फायरवर्क्स,
अब यहाँको फायरवर्क हुँदैन, त्यही क्यानन पड्काउँछ अनि
फायरवर्कै हो नि होइन? के हो फायरवर्क भन्दैन।
त्यो हुँदैन मस्जिदमा भन्छ त। त्यो सुरु हुने बित्तिकै अनि खाना सुरु हुन्छ। खाना खाइसकेपछि आजको रोजा तोडियो। हामी चाहिँ क्यानन हेर्न जाँदैछौँ। दाजुभाइ भाइ पुरा झ्यापमा हुनुहुन्छ, ट्रिपमा हुनुहुन्छ जस्तो।
म त क्याननको वेटिङमा छु।
यहीँ हो नि। है साथीहरू, देखाउँछु है म।
यहाँबाट सुरु हो, सेटअप हुँदैछ गाइस, सेटअप हुँदैछ क्याननको भने
कहाँ?
झसाङ्गै बनाइदिइरहने।
सबै पड्काएको हेरेर अब हामी घर जाँदैछौँ गाइज।
त्यो अहिले हानेको त मिसाइल होइन के हो?
मिसाइल जस्तै होला, मिसाइल त होइन त्यो, खालि
अनि त्यसको त्यो केही न केही त उडेर जान्छ होला नि त त्यहाँबाट।
उडेर गयो त नि त्यत्रो डल्लो हेर्नु,
कहाँ गएर खस्ने हो त्यो? के बेला?
त्यस्तो खालको होइन, त्यो झर्रा जस्तो होला के पड्क्यो नि होइन, त्यो हामीले सलाई बालेको जस्तै होला के, त्यो सलाइको नि बारुद बालेपछि जान्छ नि त, त्यस्तै होला जस्तो लाग्यो मलाई चाहिँ।
हेलो, अब फर्किन लाग्यो। ल ल ल, लुसेल
घुम्न आएको छौँ भाइ,
घुम्दा आएको छ, फोन गरेर नुन लिएर आइज भन्छ यार।
नुन लिएर घर जानुपर्ने अवस्था आइसक्यो।
नुन बोकेर जानु पर्ने भएछ यहाँ।
नुन लिन लासा गए जस्तै भएछ त नि। ए सुन लिन पो त नुन।
त्यत्रो टाढा छ यार, घुम्नलाई यहाँ आइपुगेको छ, नुन लिएर आइज भन्छ फोन गरेर।
दामी भिडियो चाहिँ दामी आउँदो छ यार यहाँ त। हामी कहाँबाट आएको हो? अझै उतै। त साथीहरू सबैजनालाई यस्तै छ, सबैजनाले नुन बोकेर घर जानुपर्ने अवस्था आइसक्यो।
यस्तै छ, नुन बोकेर जानुपर्ने भयो। अब
सबैजनाले भिडियो लास्टसम्म हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। योभन्दा अझै राम्रो राम्रो भिडियो बनाउने हामी कोसिस गर्दैछौँ, तर के गर्नु, खाडीमा बसेको छ,
नुन बोकेर आउनुपर्छ, बेला बेलामा फोन गर्छ, कहिले टमाटर बोकेर बोलाउँछ, कहिले नुन बोकेर बोलाउँछ यार।
खाडीमा बसेका छौँ। अब ड्युटी हान्नै पर्यो 12-14 घन्टा। ड्युटी सकेर यसो फुर्सदको समयमा हामी सानसानो भिडियोहरू बनाउँछौँ। सबैजनाले राम्रै साथ दिनुभएको छ, अझै धेरै नै आश गरेका छौँ हामीले त। सबैजनाले एकदम साथ सपोर्ट माया गरिदिनु होला। यस्तै छ परदेशी जिन्दगी। साथीहरू त्यही हो, सबै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को भिडियोमा भेट्नेछौँ। Bye bye guys.
Bye bye.